पुस्तक लेखिसके पछाडि झन् अर्को परिवर्तन पाएँ कि पुस्तक जो पढ्नुभन्दा अगाडि मसँग एक किसिमका व्यवहार गर्थे, पढिसके पछाडि मलाई लागेको थियो एजुकेटेड पर्सनको बिचमा यो पुस्तक आएको छ, उनीहरू पनि सुधार चाहलान्, उनीहरूको पनि विगत होला भन्ने लागेको थियो। सबै होइन, कोही कोहीमा चाहिँ ठ्याक्कै अपोजिट सोच त मान्छेको जीर्ण नै रहेछ कि यो त सोच जति पढे पनि यो थ्योरीमा पढेका रहेछन्, समाज र प्र्याक्टिकल्ली त पढेकै रहेनछन् मान्छेले। हुनसक्छ त्यो मेरो जस्तो अभाव स्थितिबाट गुज्रेनन् होला, तर मान्छेको आफ्नो कमन सेन्स पनि हुन्छ नि त, कोसँग कस्तो व्यवहार गर्दा यसको लाइफमा कति इम्प्याक्ट पर्न सक्छ भन्ने थोरै स्टडी त त्यतिसम्म पढिलेखेपछि हुन्छ मान्छेमा, होइन? मैले ठ्याक्कै सोचेको भन्दा फरक व्यवहारहरू पाउन थालेँ पुस्तक आइसकेपछि, मलाई हेर्ने दृष्टिकोण, मलाई गर्ने व्यवहारहरूमा। त्यसपछि म त झन् उत्प्रेरित भएको छु यो अब अर्को पुस्तक लेख्नलाई, किनभने मेरो उद्देश्य भनेको समाज देखाइदिनु, एउटा लेखकको हैसियतमा इमान्दार भएर समाजको यथार्थ चित्रण देखाइदिनु हो कि मैले चाहेको।
तपाईँले दिन खोजेको सन्देश चाहिँ कुनै पनि मानिसलाई पास्टलाई लिएर, विगतलाई लिएर जज गर्नु हुँदैन। विगतमा ऊ कस्तो थियो, के गर्थ्यो भन्दा पनि प्रेजेन्टमा उसले के गरिरहेको छ, उसको सोच के छ, उसको उद्देश्य के छ, उसले परिवारको लागि, समाजको लागि, देशको लागि के सोचिरहेको छ भन्ने कुरामा जानुपर्छ।
प्रेजेन्टमा एक्ज्याक्टली जानु पर्यो, जानुपर्छ, त्यो सबैले जानुपर्छ। हजुरले पनि खाना खानुहुन्छ, मैले पनि खाना खान्छु। हजुरले केही अलि मिठो खानु होला, मैले अलि कम मिठो खाउँला। हजुरलाई कसैले पुर्याइदिएको होला, म सेल्फ मेड मान्छे, म आफैले पुर्याएको होला। तर हजुरलाई थाहा छैन भोलिको दिनमा कुन चाहिँ टर्निङ पोइन्ट आउँछ र तपाईँ भोलि मेरो अथवा कोही अरू पीडितको जिन्दगीमा फर्किन सक्नुपर्ने हुन्छ। हजुरलाई थाहा छ? Do you know? थाहा छैन नि त। त्यसकारण कोही पनि व्यक्तिलाई यथास्थितिमा राखेर जज गर्नु, उसको पास्ट लाइफलाई लिएर जज गर्नुभन्दा नि उसको भिजन के छ, उसको मिसन के छ, होइन, उसले के गर्न खोजिरहेछ। मैले जो अघि उदाहरण भने नि, डाक्टर योगी विकासानन्दलाई त सडकमा फालिएको बालक होस् भनेर समाजले स्वीकार्छ कि अब त ज्ञानको प्रणेता होस् भनेर स्वीकार्ने, होइन? मान्छे कतातिर जाने भन्ने कुरा, उसको विवेक कतातिर जाने भन्ने कुरा इम्पोर्टेन्ट हुनुपर्ने हो। तर केही मान्छेहरूमा त्यो परिवर्तन आउँदो रहेनछ। They should know turning point जसको जति बेला पनि आउँछ, थाहा पनि छ होला, तर अनलेस मान्छेको लाइफमा आफैले भोग्दैन, उसले चाहिँ अरूलाई हास्यास्पद पात्र मात्र बनाइदिन्छ कि।